पुरानो फेसबुक आइडी कसरी खोल्ने त्यसको लागि यहाँबाट आफ्नो मोबाइलमा आउनुहोला र क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। सर्च बारमा यहाँबाट चाहिँ तपाईले सर्च गर्नुहोला। यसमा लेख्नुहोला फेसबुक लगइन, यति लेखेर तपाईले सर्च गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। अब यहाँबाट चाहिँ तपाईले तल हेर्न सक्नुहुनेछ फर्गेट पासवर्ड, यस अप्सनमा अब क्लिक गर्नुहोला र यहाँ मैले चाहिँ क्लिक गरिदिन्छु। त्यसपछि यस्तो इन्टरफेस आउँछ। अब यहाँबाट आफ्नो युजर नेम राख्नुहोला, आफ्नो फेसबुकमा के नाम छ त्यो राख्नुहोला र कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। यहाँ हेर्न सक्नुहुनेछ धेरै नामहरू आइसकेको छ। यसमध्ये कुन रहेको छ त्यो चाहिँ सिलेक्ट गर्नुहोला। यहाँबाट मेरो यो रहेको छ, यसमा चाहिँ क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि अब यस प्रकारको इन्टरफेस आउँछ। अब यहाँ तपाईँ हेर्न सक्नुहुनेछ कुनै एउटा सिलेक्ट गर्नुहोला, त्यसमा चाहिँ कोड जान्छ। मैले चाहिँ वाट्सएपमा राखेँ। अब यहाँ हेर्न सक्नुहुनेछ 6 डिजिटको कोड आयो। अब यहाँबाट कपीको अप्सनमा क्लिक गर्नुहोला र यसमा क्लिक गरेर पेस्ट गरिदिनु होला। यति यहाँबाट चाहिँ तपाईँ गरेर अब कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि अब यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँबाट चाहिँ तपाईँले आफ्नो पासवर्ड एउटा राख्नुहोला जुन पछि लगइन गर्ने बेला काम लाग्छ। यहाँबाट पासवर्ड राखेर कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि अब यहाँबाट तपाईँको फेसबुक आइडी खुलिसकेको छ। यसरी पुरानो फेसबुक आइडीलाई लगइन गर्न सक्नुहुन्छ।